यो चाहिँ अहिले कस्तो छ भन्नुलाई भने जब सिस्टम चाहिँ हामीले विदेशी ल्यायौँ र सिस्टम चाहिँ कार्य चाहिँ कस्तो भने हामीसँग चाहिँ बेला बेलामा चाहिँ यहाँ चाहिँ नि विभिन्न कुराहरू जस्तै अब अहिले ठेक्का लिने चाहिँ नि अब मद्रास कम्पनी अब एउटाबाट ऊ आउँछ, त्यो यहाँ चाहिँ कम्प्युटरमा मेल खाँदैन, अनि बेलामा टेन्डर गर्यो, टेन्डरमा चाहिँ नि ऊ हुन्छ सिधै अब अफिसको कर्मचारीहरूले गर्ने अधिकार हुँदैन, त्यसमा चाहिँ टेन्डर जानु पऱ्यो, टेन्डर हाल्नेमा पनि ऊ हुन्छ, लिएर आएर एउटा र विभिन्न कुराको यो मेल नखाएर ढिलो भएको हो। छपाईमा चाहिँ धेरै ढिलो भएको छ, जस्तै अब 3 वर्ष करिब करिबको ग्याप छ। जस्तै त्यसलाई चाहिँ किनभने प्रत्येक प्रदेशलाई दिनुपर्छ, नत्र यो प्रदेशलाई यदि दिएन भने समस्या चाहिँ झन् ठुलो आउँछ, किनभने कसैसँग लाइसेन्सै छैन। लाइसेन्स किनभने विदेश जानेलाई मात्रै, यहाँको प्रिन्टले विदेश जानेलाई मात्रै ठिक छ, त्यस कारणले जुन ठाउँमा लाइसेन्स चाहिँ रिन्यू गर्यो त्यही ठाउँबाट दिनुपर्छ। जस्तै एटिएम कार्डहरू ब्याङ्कले तुरुन्तै त्यही शाखाबाट दिन्छ नि, हो त्यस्तै चाहिँ दियो भने समस्या खास यो ठुलो कुरो होइन, यसलाई ठुलो बनाइएको चाहिँ हो।
ट्रायल पास भइसकेपछि एउटा चिटको आधारमा 3-4 वर्षसम्म होइन चल्नु परेको छ। जस्तै अब त्यो चिट पनि अब पानीले भिजेर गरेर काम नलाग्ने भइसक्दा पनि लाइसेन्स नपाउने अवस्था अहिले छ। जस्तै मेरो पनि कति भइसकेपछि मैले बल्ल पाएको छैन होइन, अब साथीहरू पनि पाएको छैनन्। यसको लागि त जुन हामीले यो स्मार्ट लाइसेन्स भनेर जुन अहिले दिइरहेको छ सरकारले, यो छपाईमा ढिलासुस्ती भएको छ, एकदमै ढिलासुस्ती भएको छ। यो छपाईको लागि के गर्नुपर्छ भन्दाखेरि मेरो आफ्नो धारणा, अनि यो हाम्रो यो काठमाडौँमा केन्द्रित भयो, छपाई गर्ने ठाउँ केन्द्रित भयो, नगरेर अहिले प्रदेशहरूमा पनि छपाईको लागि गर्दाखेरि अलि राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। अनि यो स्मार्ट लाइसेन्स स्मार्टै नभए पनि हुन्छ एउटा लाइसेन्स, जस्तै हजुरहरूले अब विदेशतिरको हेर्नुभयो भने स्मार्ट भनेर त्यो चिपहरू सिस्टम नभएर मान्छेको फोटो र अनि यस्तो बारकोड सिस्टम गरायो भने पनि अझ प्रिन्ट गर्न अलिक सजिलो हुन्छ कि जस्तो लाग्छ मलाई।
पहिलाभन्दा चाहिँ अलि राम्रो सुधारिया छ भन्ने कुरो आइरहेछ। विदेश जानेहरूलाई चाहिँ तुरुन्तै एक हप्ताभित्रमा दिइ पनि रहनु भएको छ भन्ने कुरो छ। अब अरू नर्मल मान्छेको केसमा चाहिँ अलिकति व्यवस्थित गरेर अलि ढिलासुस्ती भयो, यसलाई चाहिँ कसरी चाहिँ ढिलासुस्ती नहुनबाट चाहिँ गर्ने भन्ने कुरा चाहिँ अब सम्बन्धित यातायात मन्त्रीज्यूहरूदेखि सम्बन्धित मान्छेहरूले यहाँका चाहिँ कर्मचारी लगायत सबैले अलिकति फास्ट गरिदिनलाई सहयोग गरिदिनु भयो भने राम्रो हुन्थ्यो।
5 लाख रुपियाँ खर्च गरेर विदेशबाट त्यही लाइसेन्स लिन आएको हो आज। समस्याको त वर्णनै नगरौँ कि कहाँबाट सुरु गर्ने भन्ने कुरा मात्रै हो कि को थालनी गर्ने ठाउँ नै छैन कि। यो समस्या भनेको त एकदमै शर्म लाग्दो कुरा हो कि देशमा सरकार भएर होइन र एउटा यो अवस्थासम्म चाहिँ नागरिकहरूले दुःख पाउनु भनेको यसको त देशमा सरकारै छैन भन्ने बुझ्छु म त। त्यो लेनदेनको कारोबारले गर्दा यो ढिलो भएको होला सायद, नत्र चाहिँ त्यस्तो चाहिँ कुनै अप्ठ्यारोहरू छैन जस्तो लाग्छ कि मलाई त। यो सब के हो भने देश विकास गर्ने नियतै होइन कि जनताहरूलाई दुःख दिने नियत हो।